सबै खाली रहेछ क्या रहनु चाहिँ। अर्को रेल पनि आउँदो रहेछ यो। ए नेपाल है, इधर से इंडिया पहुंचता है। नेपाल से आए, इधर हेर्ने के लिए आए।
इधर कहाँ जा रहे हैं?
किधर है इधर?
ए उधर रास्ता उधर जाइए ना
ए उधर से उधर है। ओके।
रेलवे स्टेशन उतै छ।
यो जोगबुनी भन्ने ठाउँ रहेछ है। हामी चाहिँ भन्छौँ जोगमुनी भन्छौँ, तर जोगबनी चाहिँ रहेछ खासमा चाहिँ। कहाँ चाहिँ हो?
जोगबनी
नेपाल से कि इंडिया के?
इंडिया का।
आप इंडिया के है? क्या कर रहा है इधर?
घूमते फिरते हैं खाली।
हेलो नमस्ते everyone, welcome to back my channel. स्वागत छ मेरो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई होइन। अहिले चाहिँ गाइस म चाहिँ कहाँ छु भन्दाखेरि है, अहिले म विराटनगरमा छु है। हिजो आएको त्यस्तै विशेष हल्का फुल्का स्वास्थ्यमा प्रब्लम भएको कारणले म चाहिँ विराटनगर आइरहेको छु अहिले होइन। अब हामी चाहिँ कहाँ जाने भन्दाखेरि अहिले अब जोगमुनी जाने भन्ने कुरो भइरहेको छ क्या हाम्रो चाहिँ। त्यही भएर गाइज म चाहिँ निस्किसकेको छु। कता पो आयो हौ साँच्ची मायाको समय कता आइयो यो यार, छ्या होइन हौ, त्यो हाइवेमा निस्किनु त पर्थ्यो, बाटै बिर्सेछ यार। कता आयो आयो ए जस्तो लाग्थ्यो त यार, कहाँबाट उम्क्यो के यहाँ बाटो बिर्सिदिन ल हौ, कस्तो बिर्सेको हौ, हिँडिरहेको बाटो पनि कस्तो बिर्सेको यार, छ्या। आउन त आयो है, कता आयो आयो यार, छ्या। यहाँबाट हाइवे निस्किन्छ, हाइवे निस्किन्छ त्यहाँ यताबाट निस्क्यौँ भनेर आएको है। हाइवे साइवे कताबाट निस्किन, कता कता घुमे घुमे यार, थोडा घुमिन बल्ल निस्क्यो जस्तो छ क्या हाइवेमा। ल कस्तो यार, कहाँबाट कता कता छिर्यो यार, छ्या। निस्क्यो गाइस, आमा भोलि यार कता कता गएर हो, छ्या। त्यही होला सायद महेन्द्र चोक भनेको। फाइनली हामी चाहिँ अब विराटनगरदेखि जोगमुनीसम्मको यात्रा छ होइन। पेट्रोल हाल्नुपर्ने छ हौ। कसरी छ हौ यहाँ? कहाँ माथि मात्रै हो क्या त्यो? फाइनली पेट्रोल पनि हालियो होइन, चट्ट पारामा। अब यही त होला नि अब जाने बाटो त, यही त होला नि जाने बाटो त। अब बाटो त थाहा छैन, तैपनि यही बाटो एउटा तरिकाले कुदेको कुदै गर्नेछौँ, पुगिन्छ होला नि त यही बाटो गएपछि त। हेलो जोगमुनी यताबाट पनि पुग्छ, यताबाट? यता चाहिँ हाइवे रहेछ, सर्टकट बाटोबाट चाहिँ हामी गइयो गाइस है। अब यो बाटो चाहिँ सुई सुई जाँदैछौँ गाइस होइन। अब कहाँ पुग्छ थाहा छैन, अब फर्स्ट टाइम जाँदैछु। 7 किलोमिटर छ अरे यो विराटनगरदेखि जोगमुनीसम्म। हेरौँ कति छ। कहिल्यै नहिँडेको बाटो हिँड्नु पनि यार गाह्रो हुँदो रहेछ, थाहै पनि छैन होइन कहाँ हो के हो कसो हो। तै पनि हिँडिरहेछौँ कुदिरहेछौँ कुद्नु चाहिँ। अब हेरौँ क्या होता है, देखा जाएगा भाइ लोग। एन्ड हेलो एन्ड भाइ एन्ड बहन लोग, मैं हूँ आप लोग का भीम ब्लॉग्स। मैं जा रहा हूँ नेपाल एंड इंडिया का बॉर्डर, यता विराटनगर पे। मेरे को खासै हिंदी तो नहीं आता है, बस थोड़ी थोड़ी आता है। जे होस् समझ लेना, समझ के बोलना, ए समझ के बुझ्ना, मिलाएर बुझ्नु भनेको मैले बोल्ने नआएको के गर्नु त गाइज छैन, चट्ट पारेर म बोल्दै हिँड्दैछु नि त। अनि सफरीको त यहाँ त अनि फाइनली आइपुगे जस्तो छ क्या। लानु पाउँदैन किन? ए कता राख्नु त अब यसलाई? चोक मुनि। ए नेपाल है, इधर से इन्डिया पहुँचता है। आमा कहाँसम्म लानु पाउँछ यो नेपालको गाडी चाहिँ? खोइ राख्ने चाहिँ कहाँ अब? त्यस्तो बाटोमा लान्छ, प्याक छ त पुरै। अनि गाइज एन यहीँ राख्दा भइहाल्छ नि अहिले निकाल्दा। यस्तो घुमौँ न अब, यत्तिकै भ्लग बनाइन्छ गाइज। फाइनल्ली गाइज हामी चाहिँ जोगबुढी आइपुगिसकेका छौँ होइन। अब हामीले बाइक पार्किङ गरेर हामी यस्तो अब यो बजार रहेछ क्या, पुरै बजार। यहाँ हेलमेट, ए हेलमेट हेर्ने हो, खतरा खतरा छ क्या यो। क्या बोला पुरै होइन। अब यहाँ नेपाल का बासिन्दा है, इधर उधर इंडिया का बासिन्दा है। यहाँ सब सामान किन्ने के लिए आ रहा है मान्छे। खोइको नि त त्यो साँच्ची कता हो त्यो, सोधौँ न। त्यो चाहिँ इन्डिया हो क्या, हामी चाहिँ बोर्डर क्रस गरिसकेर आइसकेका छौँ होइन। पुरै
हाँ रेल किधर है? रेल कहाँ से आया?
रेलवे नेपाल से आए, इधर हेर्ने के लिए आए।
ए तो इधर कहाँ जा रहे हैं?
किधर है इधर?
ए उधर जो रास्ता उधर जाइए ना पश्चिम।
ए उधर से उधर है।
हाँ रेलवे स्टेशन उतै छ,
ए ओके ओके ठिक छ। उता अरे क्या, अघि हामीले बाइक लगेको थियो नि, त्यहाँबाट उतै अरे।
नजिकै छ अरे, नजिकै छ अरे। घुमौँ न त एकछिन यता एकछिन घुमौँ न यता।
खै त्यो त सोधिनँ फेरि, हेरौँ न त। कुर्ता सुरुवाल सजिलो सस्तो सस्तो पाउँछ अरे भनेर सुनेको थिएँ मैले। यहाँ त लेडिजहरूको लागि मात्रै हो क्या, केटाहरूको लागि त छैन।
जति यताको उति छोरी मान्छेको मात्रै देख्छु हौ म त। अनि पक्कै
यहाँ त त्यही हो, केटीहरूको लागि मात्रै हो क्या यता त। लाज लागिसक्यो यार म यहाँ। ए लाज सबले हेर्छ क्या गाइस होइन, पुरा हेरौँ न अब चुवा परेर हेरिहाल्छ। या मोबाइल हालेपछि त होइन, गोप्रो भए पो गोप्रो राख्ने कस्तो धोतीहरू लिक चाहिँ रहेछ होइन।
हो त रहेछ त, जाउँ न। थोत्रै भए पनि दर्शन गर,
यतै गोदावरी उता छिरौँ ल।
थोत्रै भए पनि दर्शन गरेर आऊँ न। रेलको अनुहार देखेको छैन भने हेर्न सक्छौँ को को जाँदा कतिजना छन्। जोगबनी रहेछ, जोगमुनि भन्छौँ हामी चाहिँ। जोगमुनि भन्छौँ क्या हामी चाहिँ होइन। परसम्म रहेछ क्या जोगबनी। हेर्न सक्छौँ गाइस होइन। यो चाहिँ भारतीय रेल रहेछ, यो चाहिँ जोगबनी टक्क देखिन्छ होइन। ल ल। अरे भाइ क्या है, बडा अच्छा है, अच्छा है।
सबै इन्जिन रहेछ नि। यो त कोइलाबाटै चल्ने होइन त।
हो साइको आएछ कहाँबाट हो? उता जाउँ, त्यहीबाट यता जान्छ होला नि।
खै हामी तिनजनाको फोटो खिच्दा खिच्दा यो जोगमुनि लेखेकोमा हामी यहाँ बस्छौँ न, तिमी उता जानु।
फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ जोगबनी। यो जोगबनी भन्ने ठाउँ रहेछ है। हामी चाहिँ भन्छौँ जोगमुनि भन्छौँ, तर जोगबनी चाहिँ रहेछ खासमा चाहिँ।
सामान लग्ने 4 टन्स बोक्न सक्छ अरे यसले, एउटा डब्बा बराबर।
सबै खाली रहेछ क्या रहनु चाहिँ। ऊ अर्को रेल पनि आउँदो रहेछ यो लिगको। ए त्यो एकदम अच्छा है, बहुत अच्छा है। कहाँ से हो?
जोगबनी
हाँ, नेपाल से कि इंडिया के?
इंडिया का है।
आप इंडिया के है?
हाँ,
ये क्या कर रहा है इधर?
ये घूमते फिरते हैं खाली, हम इंडिया सामान
बहुत अच्छा है, अच्छा है।
नेपालबाट हो क्या?
आपका बहुत राम्रो भिडियो आ रहा है यूट्यूब पे डाल रहा हूँ मैं।
नेपाली आदमी होला, नेपाली होइन तिमी?
नेपाली
बुझ्नु त बुझ्छ नि।
नेपाली त हो नि तिमी होइन भाइ?
इन्डियाबाट अरे
थाहा पाइसके तिमी नेपाली हो।
कति लामो रहेछ हौ, डब्बा गर्नै बिर्सेछु।
आधार कार्ड बोकेर हिँड्दो रहेछ इन्डियाको रहेछ। हामी फाइनली जोगबनी रेलवे स्टेसन आइसकेको छौँ।
रेलवे स्टेसन
यहाँ चाहिँ मान्छे रेल चालु रहेछ, मान्छे आउने जाने भइरहेको रहेछ भने चाहिँ चढ्ने ओर्लिने। अब हामी चाहिँ यहाँबाट उता छिर्नेछौँ। सबले हेर्छ क्या, कुरो हेरौँ न त्यहाँ। सबले हेरिदिन्छ क्या, यो के झुन्ड्याएर हिँड्छ भन्छ क्या, सबले हेरिदिन्छ क्या।
अलि यो त्यहाँ टोइलेट चाहिँ कहाँ हुन्छ अरे?
यही होला नि ऊ।
गइरहेको छ नि, त्यही हो त्यही।
कहाँ हुँदो रहेछ नि त ओल्लो डब्बादेखि पल्लो डब्बा। कहाँ हुँदो रहेछ नि त ओल्लो डब्बादेखि पल्लो डब्बा।
हो र।
मलाई थाहा नफेरि
त्यो सब त्यो मुख चुकी होइन भाइ,
ओइ लिएर जान्छ अहिले।
यो थोरै आउनु फालिहाल्छु नि
फेरि
यो चुहिरहेको छ नि सबै फोहोरहरू नि।
साह्रै फोहोर हुँदो रहेछ है। बुकिङ काउन्ट कार्यालय, अरू टिकट निराज महिला प्रतीक्षालय। 1:51 भइसकेको छ। हामी चाहिँ फाइनली गाइस अब यो जोगबुनीलाई त्यागेर हामी चाहिँ आफ्नो बाटोतिर लाग्नेछौँ है गाइस है। हेर्न सक्छौँ अन्तिम स्टेसन चाहिँ टक्कसँग होइन, यस्तो छ क्या जोगबनी स्टेसन है। यहाँ पसारो परिरहेको रहेछ एकजना मान्छे चाहिँ लौडे तरिकाले अनारक्षित सह आन्तरिक टिकट प्रणाली रुम जोगबनी। यहाँ पनि रहेछ अर्को इन्जिन रहेछ यो चाहिँ।
पहिलाबाट चढ्ने हो।
एक दिन मात्रै इन्डियाभरिको रेल चलाउने मानिसहरूको।
हो Bhim vlogs, Bhim vlogs, Bhim vlogs, Bhim Bhim Bhim, Bhim vlogs search गर। कता भयो? यता होइन, कता यस्तो होइन, को यस्तो? ए साँच्ची हो त है। क्या त कुदाउनु पर्छ यार। इन्डियन आर्मीहरू पुरै बसिरहेछ क्या यता। नेपालको सत्रहरू चाहिँ गाइज फर्किसकेका छौँ होइन। जोगमुनिको दर्शन सर्शन गरियो। त्यही हो गाइस, आजको लागि भ्लग यति नै हुनेछ है। अब कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियोहरू होइन? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब ड्याङ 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 हानेर होइन मलाई थोरै भए पनि सपोर्ट दिनु होला सबैजनाले। नेपाली भएको कारणले होइन ट्याक्कसँग चाहिँ यस्तो अलिकति हेल्प गरिदिनु होला सबैजनाले है। त्यसैले हामी चाहिँ अब विराटनगर हामी उता घुरिसकेका छौँ गाइस है। त्यही आजको लागि भ्लग चाहिँ यति नै हुनेछ। Bye bye.